हेलो, नमस्ते सेवारो। आज चाहिँ सिकारी ब्लगमा तपाईँहरूलाई धेरै पछाडि ब्लग लिएर आएको छु। आज हामी मोमो खाने कुरा भइरहेछ यहाँ।
सिङ्गडाभित्र आज मोमो
पिठो मलाई छ।
सिङ्गडाभित्र आलु।
यता हुनुहुन्छ हाम्रो तुम्मा।
हजुर।
अचार बनाउँदै हुनुहुन्छ।
Yes, good morning. आज चाहिँ मोमो खाने रे, सिङ्गडा रे, सिङ्गडाभित्र आलु हुन्छ रे, जङ्गलभित्र भालु, मोमोभित्र मासु हुन्छ रे, आँखाभित्र आँसु। अब के भनौँ र, यी यो पिक्कल टमाटरको चटनी र खुर्सानी पिरो बनाएर 10वटा गरेर लाएको छु।
हजुर।
यसले पनि अलिक जिब्रो हल्ले जस्तो लाग्दैन।
यता चाहिँ तुम्माले अघि सुप बनाउँदै हुनुहुन्छ। यहाँ छ हाम्रो किमा। किमा।
साइली साग के भन्छ?
साइली साग, साइली हौ, साइली साग, सिम साग।
त्यसलाई किन साइली भनेको?
पहिला
जेठी मल्ली चाहिँ तोडिरहेको पऱ्यो।
कहाँ मल्ली त माया?
यही हो।
भयो,
पुछ्ने, यहीँ पुछ्ने।
यहाँ छ हाम्रो यो पोर्क हो कि के हो?
चिकन।
चिकन है।
पोर्क चाहिँ अलिकति भन्नु त त्यो मिठो होला, तर
अलिक बेसी चिल्लो।
भरि गरेर उ गरेको। हेरौँ अब कतिको जुसी छ त्यो चाहिँ है, खाएर नै अब
थाहा हुन्छ। म सेट भयो। खै यहाँ तेल लाउँछ?
तेल लाउनुपर्छ नानी। पेपर पर हेर्नुहोस् त, टेबलमा त्यो सानो पेपर, त्यसले ब्रुस यहाँ काट्यो होइन, तेल म दिन्छु।
पेपर।
गर्दाखेरि कान्छा सिपालु रहेछ नि हौ।
सेफ हो नि, सेफ।
के याङ्गामु हो?
सेफ भनेको छ पहिलाको। Oh my God, it's so good.
याङ्गामु। छिन्टा वाटर है, वाटर क्रिस भरे सुपमा लाउनुलाई। कतिको मनपर्छ पर्दैन I don't know. त्यो दिदीले लाएको मिठो भएको थियो।
ठुलो हो कि त्यसै हुन्छ।
ठिक्क छ। ठुल्ठुलो।
याङ्गामको। फुटबल खेल्दा पैसा तिर्नुपर्छ कि त्यतिकै हो?
तुम्हारो ब्रस कहाँ छ होला है?
ब्रुस नभएछ त्यो पेपरले धोइदिनु भनेको मैले सानो पेपर।
हजुर? ए, पेपरले?
त्यो टेबलमा छ नि, म सानो खालि।
एक घन्टाको 1500।
कसो?
एक घन्टाको 1500।
तिर्नुपर्छ भन न।
नराम्रोसँग। त्यसो भने सकिगयो नि, एक घन्टाको 1500, कति घन्टा खेलिन्छ त?
एक घन्टा।
ए, एक घन्टा 1500 दिनै कि?
शनिबार।
शनिबार।
शनिबार, शनिबार। ए, ठिक छ।
एकजना होइन, जिउको 100 रुपियाँ पर्छ। 150 रुपियाँ, 150 पनि पर्छ। 10जना 12जना हुन्छ नि त।
ए, त्यसो भने यो ग्राउन्ड चार्ज, ग्राउन्डको चार्ज दिनुपर्ने कि?
ग्राउन्डको चार्ज।
तल झरिसक्छ।
चटनी र म तिल लाउँछु अलिकति है, अलिक फिफ्टी फिफ्टी गर्छु है ल। तिल बहादुर अलिकति लाउँछु।
अलिक छ। कति कस्तो राम्रो गोलो बनाउँदो रहेछ त।
ए, सब्जी। खै यो त हाम्रो भाँडा नि।
अँ, अस्ति लगेको नि।
यो प्लास्टिकको भाँडा पो।
त्यो प्लास्टिकको हौ त।
ओके छ, ओके छ, ओके छ।
ठुलो।
भोकले हो कि?
ठुलो भयो।
खै हेरौँ।
म त आउँदैन राम्रो बनाउनु।
यसरी भयो, let me see. अँ, नाइस। तर अलिकति बिग भयो, स्मल।
तर खानु त यही ठिक हो, अब मसिनो बनायो भने तर मसिनो गर्दा कुलुकुलु उम्रिन्छ।
अलि अड्किन्छ।
अलिक अलिक।
हातले काट्नुभयो प्याज?
अनि अरूले के काट्नु?
त्यो पाउँछ नि एउटा मेसिन।
अब छ नि घरमा मासु जम्मै, तर मेसिनमा नपिँधेको मासु पनि अचानुले नै। अनि के भन्छ, प्याज मासु छ नि। सधैँ दिदीहरूले त त्यसरी चलाउँछन्। बा चाहिँ कहिले फर्किने अरे अब?
भोलि। आमा पनि आउनु छ।
आमा छे?
साथी आउनु।
अनि बोलेन पो त हिजो त। उनीहरूले नै गरेको, बाले नै बोल्दा बोल्दा यता आउने कि फर्किने भनेको, झन् फर्किने नि हो। आमा पनि छेर त भनेन पो त।
म अघि बिहान बोलेको थिएँ आमासँग। मैले अनलाइन नआउनु, भरे तुम्बाले फोन गर्नुहुन्छ भनिदिएको थिएँ मैले। आज घर जानु भएन रे।
तारादेवी त बोलेन। हेमराज सुब्बासँग चाहिँ बोलेको। अस्ति एकखेप बोलियो, घर पुगेर पछि घाँटीमा त त्यो रुद्राक्ष त चार पाँचवटा पो लगाइराखेको त्यो। अनि के हो त्यो भनेको।
मिज्यूको सिए गरे हौ।
कसरी?
मिज्यूको सिए गरे नि त। मिल्के बाबु।
सिए बस्यो अरे?
मिल्के मिज्यूको सिके गरे नि त अब।
मिल्के मिज्यूको सिक्नु भएको रे।
त्यसरी लाग्यो?
अनि घाँटीभरि लगाएको छ नि त। ऐजहरू बढाएको।
को हो उहाँ?
बाउको।
पहिला दाजु अनि जेठाजु, पछि त भाउजू न देवर। माथि कान्छा कामिलान त भाउजू भन्छ नि। अस्ति तुम्बाले के त तपाईँ कति वर्ष भाइ दाइ हो, तुम्बाभन्दा जेठो रहेछ। डल्ला पार भन्दा त पार्छ।
होस्, म आफै गर्छु।
ठिक छ, ठिक छ।
ठुलो भयो बिग।
अलिकति ठुलो भयो। यसले चाहिँ अरूले कति हो, म चाहिँ दुई खेपमा मात्रै निल्न सक्छु। के गर्छु भने बिर्सेँ हौ। पहिला पहिला त डढाइन्थ्यो, जाँगर बेसी लाग्थ्यो। हिजो आज त अलिक अल्छी अल्छी लाग्छ। तर पनि गर्नु पर्यो, बनाउनु पर्यो, चाहिन्छ खानु त। पोलेको मासु खानु मन लागेछ हौ। जाँड जाँड।
यो मोमोमा चाहिँ हामीले काकालाई प्र्याङ्क गर्न लागेको छौँ।
दामी छ नि त तुम्बाको?
हजुर?
मोमो कस्तो छ?
मोमो? मोमो त अब आफैले गरेको, एकदम गुड, टेस्टी। अब योभन्दा मिठो त के खोर्सानी दुई माना लागेन के कसो होला?
अनि सुप पनि बबाल छ, इस्कुस साग मासु टन्नै खाइयो। वाउ, के हो? गोरुको हड्डी टोकेको के हो?
हो।
गोरुको हड्डी हो? बबाल छ नि त।
यो चाहिँ टोकेर
कुन चाहिँ? दाँत दह्रो छ नि त काकाको?
बबाल।
हाम्रो दिदीले पनि दह्रो हान्दै हुन्छ यहाँ। ल, टक्क टिभी हेर्दै।
यस।
मोमो कस्तो लाग्यो त?
मोमो एकदम भेरी टेस्टिङ।
टेस्टी लाई स्पेसल मोमो बुहारीले बनाइदिनु भएको। चाख्नु पऱ्यो यो चाहिँ, एकछिन तातो छ अहिले। अचारसँग यसो ठ्याप्प खानुपर्छ ल।
अचार चाहिँ किन त्यत्रो हालेको नि?
अचारसँग खानुपर्छ नि। म तपाईँलाई जुस पनि ल्याइदिन्छु हेर्नु।
स्पेसल बुहारीले दिएको मोमो अरे।
ल, छोरा बुहारीले दिएको मोमो यस्तो हुन्छ, ल हेर्नुहोस्।
ल।
हातै राम्रो बुहारीहरू त।
ल, दामी छ। कस्तो छ? बवाल छ?
आगो छ, आगो।
केही भएन?
केही भएन अरे? निलिसक्नु भयो? जिब्रोको टेस्ट गएको गर्छ तपाईँको।
जुस।
यो मोमो चाहिँ एकदम
केही भएन काका, अमिलो स्वाद आएन?
के के थियो मोमोमा भन्दा?
खोर्सानी हाल्नु।
यो अचार हो त्यो त।
खोर्सानीको डल्ला र अमला आधी काटेर हालिदिएको थिएँ मैले।
तर
थाहा पाउनु भएन?
पाएँ। हामी कति खान्छ खान्छ खोर्सानी। खुर्सानी खारी।
ल, यो कडा रहेछ नि काका, होइन?
अन्त बाउलाई पठाइदिएको आला फोटो।
खोर्सानी। ल। ल, टक्क यहाँ चाहिँ यस्तो बबाल बबाल माछाहरू छ है। अन्त छ होला, 1, 2, 3, 4, 5, 6, 7वटा, सातवटा छ। यो चाहिँ बेला बेला सफा गरिराख्नुपर्छ। ल। रकी, रकी। अब यो चाहिँ अघि अहिले के खाइछ रकीले? ल, हाम्रो तुम्बा चाहिँ एकदम, तुम्बा चाहिँ फुलको फुल भने चाहिँ एकदम मेट्नुहुन्छ क्या। यहाँ चाहिँ अब फुल चाहिँ यहाँ महिनापछि चेन्ज हुन्छ यो। अब यसको सिजन गएपछि अर्को भइहाल्छ फेरि, कहिल्यै खाली हुँदैन तुम्बाहरूको चाहिँ। माथि माथि नै फुलै फुल छ भयो। अब अहिले यसको सिजन छ। यहाँ चाहिँ ठुलो, त्यस पछाडि यता फेरि नयाँ नयाँ हुर्किँदैछ। ल। अब हाम्रो यहाँ तुम्बाको बस्ने ठाउँ, फुलै फुल। अनि यता चाहिँ तुम्बाले लाउनु भएको तरकारी सागहरू हेर्नु न, प्याज, धनियाँ। मेवा चाहिँ हामीले कति खाइयो खाइयो, लगभग 100वटा जति चाहिँ टिपिसक्यो होला। तल फेददेखि टिप्दै टिप्दै त्यो टुप्पा पुगिरहेछ। हिजो दुइटा लग्यो फेरि घरमा। मैले टमाटर त्यहाँ चिसो खाएको जुस एकदम नाक टालिरहेछ। फेरि अर्को खालको फुल रहेछ यता। मोमो खाए पछाडिको भिडियो चाहिँ कन्टिन्यू गर्नु पाएन, बनाउँछु भन्दै थिएँ। गार्मेन्टमा एकदम अर्जेन्ट काम परेर म झरी गएँ, 2-3 घन्टा काम भयो। र अहिले चाहिँ फेरि हामी रात पनि पऱ्यो, घर आइसक्यौँ। अब फेरि फेरि भिडियो बनाउँदै जानेछु हप्तामा एकचोटि चाहिँ। अहिले चाहिँ एकदम कामले गर्दाखेरि एकदम बिजी भएको कारणले भिडियोहरू हाल्नु पाएको छैन। एकदमै माया गरिदिनु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला है त। भन्दै अहिलेलाई चाहिँ गुड नाइट, फेरि अर्को भिडियो बनाउनेछु म है त।